नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानल, माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, अहिले यो धेरैभन्दा धेरै दर्शकहरूले हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई आज दुःखदसँगै केही विशेष खास कुराहरू लिएर आएको छु साथीहरू। पक्कै पनि यो समय अहिले विश्वभरि नै अक्रान्त अवस्था छ। विश्व सन्नाटा छाइरहेको अवस्थामा हरेक घर परिवारमा पनि एक किसिमको सन्नाटा हरेक ठाउँमा छाइरहेकै देखिन्छ। अहिले भर्खरै म एकजना साथीसँग बोल्दै थिएँ अनि हामी आफ्नै साथीसँगै हाम्रै आफ्नै कुराहरू गर्दै थियौँ र अर्को फोनमा अर्को एकजना साथी पनि हुनुहुन्थ्यो। उहाँ भएको देशमा युद्ध चलिरहेको अवस्था हुँदाखेरि के छ त्यहाँको अवस्था भन्दै गर्दा उहाँ चाहिँ म बङ्करमा जान लागेको, ए मोबाइलै हेर्न पाएको छैन, यस्तै छ भनेर भन्नुभयो। त्यो सँगसँगै यसो त्यो स्क्रोल गरेर मोबाइल नोटिफिकेसन यसो हेर्न पर्यो भनेको अमेरिकामा भएका नेपाली भाषीहरूले त्यो केही एउटा समाचार अङ्ग्रेजीमा लामो लेखेको समाचार सेयर गरेर एउटा फोटो देखेँ साथीहरू। दुःखद कुरा त्यहाँ छ, अलिकति म जान्छु थोरै। र फोटो देखेपछि मैले त्यो फोटोलाई निहालेर हेरेँ। ती दुईजना मेरा साथी, एउटा फोनमा अर्को साथी, अर्को फोनमा अर्को साथी हुनुहुन्थ्यो। उहाँहरू बोल्दै नै हुनुहुन्थ्यो, किनभने मैले ग्रुप गर्न चाहिँ लाग्दै थिएँ, त्यो नभन्दै दुईवटा फोन किन प्रयोग गर्ने, एउटै फोनमा ग्रुप गरे त भइहाल्छ भन्ने हिसाबले लाग्दै थिएँ। तर त्यो फोटो देखेपछि मैले यसरी ठुलो पारेर जुम बनाएर हेरेँ। जुम बनाएर हेरेपछि यो मान्छे त मैले चिनेको मान्छे हो, मैले भविष्यवाणी पनि गरेको मान्छे हो। लौ न, शर्मा चाहिँ शर्मा हो, नाम चाहिँ आना त होइन होला, यो मान्छे चाहिँ मैले चिनेकै मान्छे हो, म पटक पटक घन्टौँ कुरा गरेको साथी जस्तै हो, साथी नै हो। एकचोटि म पर्ख्नुहोस् है, मैले एउटा समाचार किन माताजी बोल्नु भएन नि भन्नुभयो। होइन, म यहाँ एकैछिन अडिएँ, म एकैछिन मलाई वेट गर्न दिनुहोस् है, थोरै म अलिकति तनावमा भएँ भने उहाँहरू माताजीलाई जहिले नि तनाव, बिरामी मान्छे रेस्ट गर्नुपर्ने भन्नुभयो दुवैजनाले। मैले भने मभन्दा ठुलो अर्को तनाव भेटेँ यहाँ, एकछिन सक भएँ म भने। त्यसपछि उहाँको शर्मा नाम सर्च गर्दै गर्दै गएँ। शर्मा सर्च गर्दाखेरि हजारौँ शर्माहरू आयो होला नि, सरर शर्मा आए। उहाँको नाम अना अनि लक्ष्मी थियो होइन। अनि लक्ष्मी शर्मा, मैले लक्ष्मी शर्मासँग त म कुराकानी गर्थेँ, मजाले हेर्न पर्यो भनेर म अस्ट्रेलिया जानुभन्दा केही दिन अगाडि उहाँको भविष्यवाणी गरेको थिएँ होइन, 2024को कुरा हो। अनि मैले चाहिँ फागुन अन्तिमतिर उहाँको वाणी गरेको जस्तो लाग्छ, त्यहाँ डेट पनि रहेछ छ। अनि त्योभन्दा अगाडि पनि हामी बोलि नै रहन्थ्यौँ। उहाँले आफ्ना समस्याहरूको बारेमा मलाई भन्नुहुन्थ्यो, रुनुहुन्थ्यो र मैले सम्झाउने पनि गर्थेँ। यसो हेरेको ओ my God, photo पनि मिल्यो, त्यो अगाडि श्रद्धाञ्जली लेखेको ठाउँमा मिल्यो। अनि अझै बनाएर हेरेँ, अझै उहाँको प्रोफाइलमा गएर हेरेँ, उहाँ नेपाल आउँदा खिचेको फोटोहरू थियो, त्यो फोटो हेरेँ। त्यसपछि त मैले चिनेकै मान्छे, मसँगै बोलेको मान्छे, मैले भविष्यवाणी जे गरेको थिएँ त्यही नै मान्छे। अब म उहाँको म्यासेजतिर जान्छु भनेर उहाँको म्यासेजमा हेरेँ। उहाँको श्रीमान अनि उहाँका दुईवटा छोरा र एउटा छोरी छन्। अनि उहाँको फोटो अनि मलाई पठाएका म्यासेजहरू र मलाई निरन्तर भिडियो कल गर्नुभएको रहेछ केही समय अगाडि। मैले उहाँलाई भोलि ल भनेछु, त्यो भोलि पनि मैले रिसिभ गर्न चाहिँ पाइनँ छु। आजसम्म मैले जति पनि मेरा चार पाँचजना साथी मैले गुमाइसकेँ होइन, मैले जति पनि साथी गुमाइसकेँ कि उनीहरूको अकाल मृत्यु भइसकेको अवस्था छ। म अभागी भनौँ कि अब मैले टाइम नदिएर यो भएको भनौँ कि उनीहरूले म्यासेज गरेका हुन्छन्, केही समय पछाडि उनीहरूको हत्या या आफै आत्महत्या गरेको खबरहरू सुन्न पर्छ क्या मैले। अनि यसमा म अत्तालिएर रुनु न कहाँ लिएँ के म, हेर्नु न अहिले भर्खरै नुहाएर झरेको, अनि नुहाएर अनि बत्ती बालेँ, अनि चाहिँ तल आएर एउटा भिडियो बनाइहाल्न मन लाग्यो मलाई। अमेरिकाबाट एउटा स्ट्याटस लेखेको थिएँ, फोन पनि आयो, उहाँहरूको आफन्तले पनि फोन गर्नुभयो र मैले त्यतिखेर लक्ष्मीलाई चाहिँ के भनेको थिएँ भने अहिले उहाँ त हुनुहुन्न होइन, मैले अस्ति मलाई डिम्पलले अस्तिको दिन यस्तो घटना घटेछ भनेर सुनाएको थियो। मैले डिम्पलसँग भनेको थिएँ कि डिम्पल हेर न, मैले हेरेको मान्छे पो हो कि मैले भविष्यवाणी गरेको मान्छे हुनसक्छ केटी, धेरैको बुढाले हत्या गर्छ, यस्तो छ, जोगिनु भने भविष्यवाणी आजसम्म 3टा त्यहाँ भोटनिज नेपाली समुदायमा घटना पनि भएको छ। जोगिनु भने घटना एउटी चाहिँ बाँचेकै छिन्, अरू 3टा भए, यो पनि तै होइन भन्ने हिसाबले गरेको। अब अहिले देख्दाखेरि म 1 घन्टा अगाडि सक भएँ हजुर, अनि अचम्ममै परेँ हजुर होइन। त्यसपछि नमजा लाग्यो, नरमाइलो लाग्यो, न अब त्यो दिदीसँग मेरो कहिले नै भेट हुन्छ होइन, अब कहिले भेट हुँदैन, न म मेरो कुरा उहाँले नै सुन्नुहुन्छ। यो समाजमा यो घटना किन यसरी अतिभन्दा अति हुँदैछ? अहिले नेपाली समुदायमा केही दिन अगाडि, महिना दिन पनि भएको छैन होला, उदयपुर घर भएका छेत्री परिवारले पनि आफ्नै बाउले विभत्स रूपमा चाहिँ आफ्नै छोरी, आफ्नै श्रीमती र ज्वाइँलाई पनि मार्ने प्रयास गरेका थिए र आफै पनि त्यहाँको प्रहरीको गोली लागेर कन्ट्रोल गर्न नसकेर प्रहरीले भनेको नमानेपछि उनलाई गोली हानी हत्या भएको थियो। आज मात्रै दाह संस्कार गरिएको खबर थियो भने आज फेरि लक्ष्मी भोटनिज नेपाली समुदाय हो, उहाँ चाहिँ सिटौला कुमाईसँग विवाह भएको थियो। र मैले आज त्यो खबरले सन्नाटा नै छायो। कहिले अस्ट्रेलियामा यस्ता घटना हुन्छन्, कहिले अमेरिकामा हुन्छन्। अमेरिकामा प्राय अचम्मका घटना पटक पटक भइ नै रहेका अवस्थामा छन्। मान्छे धेरै डिप्रेसनमा छ क्या। त्यो विदेश बस्ने मान्छे खुसी छ म भन्दिनँ होइन, अलिकति म त्यता जान्छु। मैले उहाँलाई भविष्यवाणी गरेँ, उहाँको छोरा पनि त्यति भनेको नमान्ने थियो, अनि अलि अलि अप्ठ्यारो अलि अर्कै तरिकाले बोलेको थियो। उहाँ रुनु पनि भएको थियो मसँग। मैले भने तपाईँको श्रीमानसँग तपाईँको दिदी डिभोर्स हुन्छ, सुधार केन्द्रमा राख्नुपर्छ कि प्रहरीलाई खबर गर्नु होला, त्यहाँ कति नम्बरमा खबर गर्ने हो, गाह्रै रहेछ नि त जोगिन, मलाई त अहिले मार्ला भरे मार्ला, मलाई त मार्छ जस्तो लाग्छ सरू माताजी सरूजी भनेर भन्नुहुन्थ्यो। अनि मैले होइन दिदी, हजुरको विभत्स रूपमा हत्या त्यो फलानाको भएको थियो नि, त्यस्तो हुनसक्छ भनेर पनि मैले उहाँलाई जानकारी दिएको कि 2024मा होइन, मेसेन्जरमा पनि छ। म त सक भएँ र उहाँका आफन्तहरूलाई पनि त्यो म्यासेज पठाएँ, उहाँ यस्तो भएको हो भनेको हो भनेर भन्नुभयो। केही भन्न र बोल्न सकिएन। र जति पनि भविष्यवाणी गरेर सुन्न चाहने दिदीबहिनीहरू, आपत छ, अप्ठ्यारो छ तपाईँको परिवारमा भने पनि केही कुरा छ भने बोल्न सक्नुहुन्छ। हेर्नु, बोल्दा पैसा लाग्दैन, कृपया बोल्न सक्नुहुन्छ, मलाई फोन गर्न सक्नुहुन्छ। हेराउनुको लागि चाहिँ भेटी पैसा लाग्छ, मेरो पनि आफ्नो पेसा भएको हुनाले, मेरो आफ्नो काम भएको हुनाले तपाईँहरूले बुझिहाल्नुहुन्छ। र केही कुरा राख्नुको लागि तपाईँ मरिमरि बस्नु पर्दैन। कसैले तपाईँको बेभत्स रूपमा हत्या हुँदैछ, मरेपछि त सकिगयो, न पैसा न धन न आफन्त न कोही होइन। यसरी अरूले बनाएको गरेको घटना हेरेर घटना गर्न सक्ने, तिनै समाचार तिनै टिकटकका कुराहरू सुनेर उसलाई हौसला हुने यस्ता खालका मान्छे जन्मको सिधै गोली हानी हत्या हुने खालको कानुन बनाउन पाए अलि हुने थियो विश्वभरि नै। हुन त एकातिर अमेरिका सन्नाटा नै छाएको छ, अमेरिकालाई, अमेरिका शान्तिमा छैन, अमेरिकाले अरूलाई सिद्ध्याम भन्दा भन्दै आफू खरानी बन्दैछ। र मैले देख्दा अमेरिका सुखद स्थिति अब अमेरिकामा रहने नेपाली लगायत त्यहाँका जनता जनमानिसहरूलाई निकै सङ्कट स्थिति छ र झोला बोक्न पाउँदैनन्, फर्किनुपर्छ भन्ने भविष्यवाणी पनि मैले 2022 2022देखि गर्दै आएको कुरा त मिल्दै आएको छ। झोला होइन बोरा चाहिँ बोकेर आएको देखियो होइन साथीहरू। कतिजना अहिले पनि जेलमा छन्, कतिजना फर्किने क्रममा छन्, कतिजना आफ्नो जग्गा जमिन बेच्ने क्रममा छन्। कति घटना यो भएको अवस्था छ कि नेपालमा भन्नुहुन्छ, नेपालमा यदा कदा यस्तो देखिन्छ। अमेरिका जस्तो शिक्षित देशमा, धनी देश भन्नुहुन्छ होइन, मलाई लागेन क्या। त्यहाँको विकृति, त्यहाँको व्यथिति, त्यहाँका नेपालीहरू होइन, आफ्नो लोग्ने नभन्ने, आफ्नो श्रीमती नभन्ने, गाँजा चरेस चाहिँ त्यही नखा भने हुन्छ, त्यही प्रयोग गरिरहेका हुन्छन्। अनि मोबाइलले बिगारो के जमाना, पैसा छँदैछ, नेपालमा पो दुःख गरेर बिहानदेखि बेलुकासम्म ड्युटी हुन्छ, गर्न पाउँदैन। नेपालमा कानुन फेरि प्रहरीले चाहिँ भेट्यो भने त्यो कानुन त छ नि त, फेरि नभएको होइन। अब अझै कानुन हेरफेर गरेर राज संस्था आउने आइसकेपछि त भोलि अझ धेरै अर्को कानुन आउँछ। अब अहिले 2072को संविधान र नै छ अहिले सबै मानिसहरू, र पनि नेपाल यत्तिको छ। अहिले यसलाई हामीले नराम्रो भन्न पनि मिल्दैन, नराम्रो बुझ्न पनि मिल्दैन। र अहिले अब नयाँ सरकार बन्दैछ, यहाँ पनि नयाँ चल्दा बल्दाका युवा युवतीहरू, पढे लेखेका PhD master पढेकाहरू भनेर आएको छ फेसबुकमा। जे जे पढे पनि देश बनाउनुपर्छ हेर्नुहोस् होइन, संस्कार हुनु पर्यो, संस्कारले मात्रै देश बन्ने हो, वैदिक सनातन राष्ट्र हुनु पर्यो।
तर यिनी अहिलेको नयाँ पार्टीले चाहिँ राजा फर्काइदिने, हिन्दू राष्ट्र फर्काइदिने मैले त्यो देख्दिनँ। बरु संविधान नै ओलट पलट भएर फर्काउने र त्यही पुरानो संविधान 2047 को संविधान चाहिँ नेपालमा लागू हुन्छ। यो त बाणी छँदैछ, हेर्दै जाउँ। समय र परिस्थितिले कहिले पुग्ने नपुग्ने समय कुर्नुपर्छ। तैँले भनेको पुगेन भनेर मलाई खिसी टेउडी गर्ने भन्दा पनि जितेको जित त एउटा भेलु बाजे थिए भने ती उठे पनि जित्ने रहेछन्। कहिले नाम नसुनेका मानिसहरूले जिते। त्यस्तो जितका कुरा छोडिदिनुहोस्, जित हुन्छ, काम गरेर देखाउनु पर्यो, त्यो हो जित भनेको। मलाई लाग्दैन मैले हेरेको एउटा मान्छे त्यसको भविष्यवाणी पुग्छ भने त्यो हो जित के, मेरो होइन, मेरो हकमा। अब विश्वको भविष्यवाणी हेरिरहेको छु, देखेकै होला तपाईँहरूले। पुस महिनामा मैले भविष्यवाणी के गरेको थिएँ अहिले देख्नुभएकै होला होइन। अब 2025 मा के भनेको थिएँ, 26 मा के के हुन्छ, 27, 5-7 वर्ष अब गाह्रो छ। अब अहिले अगाडि 2026 को बाणी गर्दै गर्दाखेरि यस्ता हत्या हिंसा बढेर जान्छन्। 3-4 महिना अझै नै धेरै गाह्रो छ। अहिले यो फागुन चैत होइन, अहिले चैत लागिसक्यो, फागुन चैत वैशाख जेठसम्म निकै अप्ठ्यारो स्थिति पर्न जान्छ। यसमा महँगी बढ्ने, यसमा निकै धेरै यो नोक्सानहरू बेहोर्नु पर्ने हुन्छ शक्तिशाली राष्ट्रहरूले। अमेरिका होइन, इरान, खाडी मुलुकहरूसम्म चुप लाएर बसेका राष्ट्रहरू अहिले चुप लागेका छन्। त्यहाँ रामदान भनेर त्यो उसको पर्व छ, त्यहाँ अहिले चाड छ, एक महिनाको व्रत हुन्छ, रामदान कि रमादान भन्छ। र त्यो व्रतमा उहाँहरू अहिले कसैलाई केही गर्नुभएको छैन। राजा भएको देश हो, शक्तिशाली राष्ट्र हुन्, दुबईले पनि चाह्यो भने के छैन दुबईसँग, कतारसँग, साउदीसँग होइन। त्यसले गर्दाखेरि उनीहरूले पनि वार दुवैजना लडाइँमा पऱ्यो भने त भोलि हामी त के हो कसो हो हेर्नुहोस्, ऐया भन्न पाइँदैन। र दुबई पनि त्यत्तिकै बस्छ भने मैले देखेको छैन, कतार पनि त्यत्तिकै बस्दैन। यो आजसम्म कि भोलिसम्म होला उहाँहरूको पर्व, यही 2-3 दिन 4 दिन। त्यसपछिको स्थिति त्यत्तिकै त्यत्रो विग्रह गरिदिएको छ। तपाईँको पल्लो घरले वल्लो घरलाई केही क्षति गर्यो भने वल्लो घर पनि त्यत्तिकै त बस्दैन नि त, जस्तै हो। अनि मैले भनेको छु होइन, पाकिस्तान होइन, अफगानिस्तान, पाकिस्तान यस्ता तान तानवाला नि होइन, इरान होइन, यस्तो न अन्तिममा नवाला चाहिँ एकदम धेरै नराम्रो छ है, एकदम जोगिन गाह्रो छ। अनि अब तपाईँको भारत पनि गाह्रो स्थिति छ, चीन नआयो अन्तिममा, चीनलाई पनि सकस स्थिति अब आउँदैछ। भनेको हामी नेपालीलाई नै सकस स्थिति अब आउँदैछ। त्यसैले प्रे गरौँ। यहाँ सरकार के बन्ने, यहाँको बन्ने कुरा छोडिदिनुहोस् न, विश्व हलचलमा छ, विश्व परिवर्तनको खेलमा छ, विश्व अब कतिपय देशमा अब हजुरको इरानमा पनि सत्ता परिवर्तन हुन्छ, शक्ति परिवर्तन त छँदैछ नै, सत्ता नै परिवर्तन हुन्छ। त्यहाँ पनि एउटा सैनिक पछि राजतन्त्रको स्थिति, त्यहाँ राजतन्त्र इरानमा पनि फर्किन्छ, यो पहिल्यैदेखि बोल्दै आएको छु, हेर्नुहोला। पाकिस्तानमा पनि सैनिक शासन लागू हुन सक्ने स्थिति हुन्छ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि धेरैवटा कतिवटा देशमा, म सबै देशलाई मलाई कण्ठ छैन, भारत पनि नरेन्द्र मोदी पछि धार्मिक व्यक्तित्व प्रधानमन्त्री होलान्, तर लगभग त्यहाँ कतिवटा भारतमा कतिवटा राज्य त टुक्रिन सक्ने सम्भावना छ। धर्मयुद्ध सुरु हुन्छ भारतमा अब यही 2026 मै धर्मयुद्ध सुरु हुन्छ। यो केही समयपछि नै देख्नुहुनेछ, धेरै जनधनको क्षति हुन्छ, लास उठाएर सकिँदैन, त्यो याद गर्नुहोला, तपाईँले दिमागमा राख्नुहोला। र नेपाललाई पनि क्षति हुने भनेको नेपाली राजनीति अस्तव्यस्त र अस्थिर नै हुनेछ। सुल्टो काम गर्ने भन्दा उल्टो दिशातिर मानिसहरू बगिरहेका छन्, उनीहरू सांसद बन्छन्, हामीले तिरेको कर पैसाले भुँडी भर्ने हो, काम केही माखो मर्दैन, काम केही पनि बन्दैन, गर्ने मान्छेले एक दिनमा गर्छ, गरेर देखाउनु हुन अनुरोध पनि हामी गर्छौँ। अर्को कुरा हुँदैन, काम बन्दैन, ढुक्क हुनुहोला। महँगी लगायतका विभिन्न खालका कुरा अब बढ्दै जानेछन्। अब भोकमरीका समस्या, खान नपाउने दुःख, सडकमा बास, रोई कराई थाल थापेर हिँड्ने समय विश्वले देखिँदैछ। यो भनेको भोलिको अन्तिम स्थिति भनेको आफ्नो पुरानो गाउँ फर्किनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना छ। यो यहाँ मात्रै होइन कि क्यानाडालाई पनि असर गर्नेछ, अमेरिकाले, अस्ट्रेलियालाई पनि गर्नेछ, युरोप लगायत यो तपाईँको इरानले चाहिँ, इरान र रसिया अनि तपाईँको चाहिँ कोरिया अनि चीन, यिनीहरू एकजुट हुन सक्छन्, मिल्छन्, तर यति मिल्दैमा सबै कुरा हुन्छ भनेर मिल्दैन। यसमा एउटा एक किसिमको एकदम डरलाग्दो खालको वार पर्छ, यसले चाहिँ एकदम ठुलो सङ्कटग्रस्त स्थिति विश्व नै उथल पुथल गराइदिने स्थिति छ। यो अबका वर्ष भनेका राम्रा र सुखद छैनन्। अब विदेशमा जोडजाम गर्ने, जग्गा जमिन जोड्ने, घर किन्ने त्यो काम कृपया नगर्नु। उताको बेचेर यतै आउने, यतै फर्किने काम चाहिँ गर्नुहोला। यो हामी यतै मिलेर गुन्द्रुक र भात खाने, बरु आफ्नै देशमा मर्ने काम गरौँ। मेरो छोरो अमेरिका छ, मेरो छोरी अस्ट्रेलिया छ, मेरो छोरी क्यानाडा छ भन्ने दिन अब जान्छन् बिस्तारै। मेरो छोरो युरोप छ, बुहारी युरोप, त्यो दिन गए जति थियो 2-4 वर्ष अगाडि। यो युद्ध वार भनेको 2020 देखि नै त्यो कोरोनाको नाममा पनि एउटा जैविक तत्त्व हो, त्यो डेङ्गु पनि जैविक तत्त्व हो होइन। यो कोरोनाको नाममा चाहिँ एउटा युद्ध नै सुरु भइसकेको अवस्था थियो। त्यसैको प्लानेट अहिले अब यो तपाईँको धर्मयुद्ध बढेर जान्छ भनेको थियो 2026, तपाईँलाई कतिको याद छ होइन। अब इजरायल पनि साँच्चै नै सकिन सक्ने स्थिति छ। अझै ठुल्ठुला नेताहरू बेभत्स रूपमा हत्या हुनेछन्, गोली बारुदी हुनेछ। किनभने तपाईँले यो पाकिस्तान होइन, अनि त्यहाँबाट इरान लगायतका यी देशहरूमा इजरायलहरूले चाहिँ त्यो सानसाना त्यो नाबालक बच्चाहरू, दौडिन नसक्ने बच्चाहरू, कुद्न नसक्ने, राजनीतिको र पनि नबुझेका बच्चाहरूलाई विभत्स रूपमा हत्या गरेको छ। तिनीहरूको आत्मा भड्किरहेको हुनाले काहीँ पनि शान्ति हुँदैन। बच्चालाई मार्ने होइन, जहाँ जहाँ धर्म गरिन्छ त्यहाँ त्यहाँ धर्म, यो देश धर्मको देश हो, तपोभूमि ऋषिमुनिहरूको देश भएको हुनाले यो देशलाई अहिले म केही पनि भन्दिनँ। यो देशमा नेताहरू कुहिएर को पात्र भएर विदेशीका मतियार झोले भएर बिग्रेको मात्रै हो, नभए यो देशमा ठिक छ। जनताहरू सुध्रिनुपर्छ, जनताले धर्मकर्म गर्नुपर्छ, धार्मिक क्षेत्रमा अलि बढी लगाव लिएर हिँड्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। र तपाईँको यो चिनमा, इरानमा लगायतका यो तपाईँको पाकिस्तानमा लगायतका अन्य देशहरू होइन, बङ्गलादेश लगायतका विभिन्न देशमा यो मुस्लिम कन्ट्रीहरू प्राय भनौँ न, प्राय मुस्लिम र क्रिस्चियन कन्ट्रीहरूमा चाहिँ सिँगै चिजलाई नमारिकन आगोमा पोलेर खान्छन्। हत्या जे पनि माछा पनि खाने, सिँगै, बिरालो, कुकुर, गाई सुनेको हो नि त होइन, गाई मारी गाई खान्छन्। हाम्रो देशमा त्यो लिगल गाई छैन, त्यस्तामा के के सिँगै, भ्यागुतो होइन, झिँगा लगायतका यी सबै के के खान्छन् रे, गँगटोहरू अथवा के के छ जीव जनावर भएभरको सबै नै खान्छन् अरे के सिँगै हो। यो त्यही पाप लागेको पनि हो। यो जब खान थाले रोग आउन थाल्यो। अनि ती बालबच्चाको, ती नाबालक नाबालिकाको हत्या भएको छ। स्कुलमा 300-400 बच्चालाई बेभत्स रूपमा मारिएको छ। ती बच्चाहरू ऐया भन्न पाएनन्, तपाईँले देख्नुभएकै छ, आफ्नो बाबुआमा भन्न पाएनन्। देख्नु भएको छ नि तपाईँको बच्चालाई यसरी मार्दै गर्दा भोलि त्यो दिन विश्वभरि नै तहल्का मचिँदै जानेछ। र अमेरिका त खरानी नै हुन्छ। मैले अमेरिका चाहिँ साँच्चीकै यस्तो थियो भन्नुहुन्छ नि, अहिले यो अहिलेदेखि लिएर 2-4 वर्ष वरपर तपाईँले विचार गर्नुहुनेछ। अमेरिका रहन गाह्रो छ। अमेरिकामा भएका नेपाली धौधौ हुन्छ फर्केर आउनलाई। अमेरिकामा रहेका नेपालीहरूलाई यति धौधौ हुन्छ कि यस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि विचार गर्नुहोला, बस्नु एकछिन। त्यसले गर्दाखेरि अमेरिकामा आउने छोराछोरीलाई बोलाइहाल्नु, छोरी ज्वाइँहरूलाई बोलाइहाल्नु, छोरा बुहारीहरूलाई बोलाइहाल्नु, बाबुआमालाई बोलाइहाल्नु। अब भनेको यही देश शान्ति, यो धर्मको देश, तपोभूमि, ज्ञानभूमि, देवभूमि। है मेरो छोरो अस्ट्रेलिया छ, छोरी अस्ट्रेलिया छ, काम छैन। पछि वार हुँदा तपाईँहरूले ऐया भन्न पाउनुहुन्न, म लेखेर दिन्छु, लेखेर यो वार बढ्दै जान्छ। अब आए हजुर, अब राम्रा दिन होइनन्, अब नराम्रा दिनतर्फ हामी जाँदैछौँ। हाम्रो देश ठिक छ, हाम्रो देश राजनीति नेताले मात्रै बिगारेको हो। यो देश पनि राज संस्था फर्किन्छ, भारत पनि परिवर्तन हुन्छ, भारत पनि अर्को राज्य यो सैनिक, त्यसपछि त्यहाँ भारतमा पनि विभिन्न प्रान्तमा राजा फर्किने, नेपालमा राजा, नेपालकै राजालाई मान्यता हुने, विश्वका धार्मिक धर्म देशहरू, हिन्दू देशहरूमा नेपालको राजालाई नै मानेर मान्यता लिएर जसरी अहिले युकेको राजा मानेका छन् विश्वका अन्य देशले, त्यस्तै स्थिति आउँछ यहाँ पनि। त्यसले गर्दाखेरि यो विचार गर्नु पर्यो। देश र विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने ख्याल गर्नुहोला, शुद्ध पानी खानुहोला। अहिले ज्वरो आउने, एकदम सुताउने, पुरै लट्ठ बनाउने, मलाई पनि 2-4 महिना भयो सुताएको सुताइ छ। मलाई पनि अहिले यो स्टोनको कारणले गर्दा एकदमै धेरै गाह्रो। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई यतिका बेर साथ दिनुभयो, धन्यवाद छ। यो मार्ने मर्ने, कसैलाई सिद्ध्याउने यो तर्फ नलागिदिनु होला। जब धर्म गर्छ त्यो मान्छेले मार्ने मर्ने सिद्ध्याउने, कसैलाई मार्ने, कसैलाई अपमान गर्ने भन्ने हुँदैन। सबैको जय होस्। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनु भएकोमा धन्यवाद। बिदा हुन्छु, नमस्कार।